भुन्टीको खुसी देख्न नसकेर भुपेन्द्रले मास्टर र भुन्टीको बिहेबाटै दुवैजनालाई उठाए। अहिले भुपेन्द्र आफू खुसी भए पनि भुन्टीलाई भने यति धेरै दुःख दिइरहेका छन् जुन कुरा सोच्नसम्म पनि सकिँदैन। उनी सधैँ भुन्टी भने उनीहरूको खुसी चाहन्थिन्, तर उनीहरूले भने सधैँ भुन्टीलाई दुःख मात्र दिन खोजिरह। तर यिनीहरूले दिएको दुःखका पछाडि भुन्टीसँग सुकुमाया पनि छिन् भन्ने कुरा यिनीहरूले बुझेकै छैनन्। जसरी भुन्टीलाई अपहरण गरेर यिनीहरूले गुन्डासँगलाई जिम्मा लगाएर जङ्गल पुर्याएका छन्, त्यसरी नै सुकुमायाले भने पुनः आफ्नै रूपमा आएर उनीहरूमाथि आक्रमण गर्ने तयारी गर्दैछिन् र जसरी हुन्छ भुन्टी मेरो अगाडि चाहियो भन्दै अदालतमा भुपेन्द्रमाथि नै बोलिसकेपछि भुपेन्द्रले जवाफ दिँदै भन्छन्, जुन कुरा भुन्टीले मलाई बारम्बार भनिरहेकी थिए त्यही कुरा नपाउने भएपछि अर्थात् केस हार्छु भन्ने भएपछि भुन्टी कोर्ट नआएकी हो र मैले केही गरेको छैन जस्ता कुराहरू गर्न थालिसकेपछि यथार्थ प्रमाणसहित सुकुमायाले देखाउँछिन्, मेरी मितिनी भुन्टीलाई यसरी बिहेकै दिन उनीहरूले किडन्याप गरेका थिए र त्यहाँबाट कहाँ लगे के गरे अत्तो पत्तो छैन भनिसकेपछि त्यहाँ तारिक पुनः थप भएको छ र थप भइसकेपछि उनीहरूलाई लाग्न थाल्यो अब भुन्टी जसरी हुन्छ भुन्टीलाई सिद्ध्याउनुपर्छ, नत्र भने यिनीहरूले हाम्रो जसरी पनि सम्पत्ति लान्छन् र यिनीहरूले हामीलाई गरिखान दिँदैनन् भन्ने कुरा उनीहरूले बुझिसकेका छन् र अब भुन्टी र मास्टरलाई सिद्ध्याउने निकै ठुलो प्लान बनाउँदै उनीहरू अगाडि बढ्दैछन्। तर यिनीहरूलाई थाहा छैन कि यो सारा खेल भनेको सुकुमायाले खेलिरहेकी छिन् उनीहरूलाई फसाउन र निकै दरिलो एभिडेन्स हात पार्न अर्थात् प्रमाण हात पार्नका लागि खेलेको खेल हो भन्ने कुरा यिनीहरूले बिर्सिरहेका छन्। जहाँ सुकुमाया छिन् त्यहाँ अन्यायको जित सधैँ न्यायकै जित हुन्छ, अन्यायले सधैँ हारि नै रहन्छ, किनकि सुकुमायाले सधैँ न्यायलाई साथ दिन्छन् र अन्यायलाई सधैँ अलग गर्छिन्। त्यही भित्र सारा प्रमाण बोकेर हिँडिरहेकी सुकुमायामाथि उनीहरूले हामीले केही गरेकै छैन भन्दा पुरै भिडियोसहित अदालतमा देखाइसकेपछि भुपेन्द्रले केस हार्छ। तर केस हारे पनि उता भुन्टीलाई छुटाउन भने निकै गाह्रो भइरहेको छ। भुन्टी कहाँ छिन् र कस्तो ठाउँमा राखेको छ भन्ने कुराको भने खोज तलास भइरहेको छ, तर कहाँ छिन् भुन्टी थाहा छैन। उता भूमिकाको पनि हालत खराब भइसकेको छ। भूमिकालाई घरबाट निकाल्ने निकै ठुलो प्लान बनाउन थाले। जसरी विगतमा भुन्टीलाई घरबाट निकाल्न निकै ठुलो षड्यन्त्र रचेकी थिए भूमिकाले, त्यसरी नै ऊमाथि पनि षड्यन्त्र रचिरहेका छन्। तर ऊ बेलामा जसरी भुन्टीलाई दुःख दिएको थियो त्यसरी नै दुःख पाउँदै गर्दा ती दिनका यादहरू झलझली उसका आँखामा आइरहेका छन्।